नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला एउटा ब्रेकिङ न्युज रहेको छ। एसियन गेम्स छनौट खेल्नका लागि नेपालको टिम घोषणा भएको छ। कैयौं धाकड खेलाडीहरू बाहिरिएका छन् भने केही नयाँ खेलाडीहरू पनि टिममा इन्ट्री भएको छ। एउटा खुसीको खबर के छ भन्दा नेपालको सिनियर टिमले नै खेल्ने भयो एसियन गेम्स छनौट। र अर्को कुरा के छ भन्दा 13 टिमहरूबाट 8 टोलीमा झारिएको छ एसियन गेम्स छनौट खेल्ने टोली। दर्शक महानुभावहरू, पहिला नेपाल क्रिकेट टिमले इन्डोनेसिया, थाइल्यान्ड जस्तो टिमहरूसँग खेल्न पर्ने थियो भने अहिले यो पनि चेन्जेस भएको छ। यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। खेलाडी छनौटको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। यो खेलाडी छनौटको विषयमा तपाई के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र क्रिकेट सम्बन्धी सबै अपडेटको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, एसियन गेम्स क्वालिफायर्सको लागि नेपाली राष्ट्रिय टिमको घोषणा भएको छ, जहाँ 15 सदस्यीय टोलीहरू अटाउन सफल भएका छन्। कप्तान बनेका छन् नेपालका स्टार अलराउन्डर दीपेन्द्र सिंह ऐरी। दीपेन्द्र सिंह ऐरीको कप्तानीमा रोहित कुमार पौडेलले खेल्नेछन्। दर्शक महानुभावहरू, लामो समयदेखि राष्ट्रिय टिममा नपरिराखेका कुशल मल्लको पनि शानदार कमब्याक भएको छ भने सन्दीप जोरा, नन्दनको पनि टिममा कमब्याक भएको छ। नेपाल क्रिकेट टिमले खेल्ने एसियन गेम्स क्वालिफायर्स यही मे 31बाट सुरु हुनेछ। दर्शकवृन्द, एसियन गेम्स क्वालिफायर्सको खेल तालिका भने परिवर्तन भएको छ र टिमहरू पनि यहाँ परिवर्तन भएका छन्। 13 टोलीले खेल्ने भनेको एसियाली खेलकुद छनौट अब 8 टोलीमा मात्र घटाइएको छ। त्यसैले समूह विभाजन पनि भएको भन्ने खबर अहिले आइरहेको छ। दर्शकवृन्द, जसमा समूह एमा नेपाल, चीन, मलेसिया र कतार रहेको पनि जानकारी प्राप्त भएको छ भने समूह बीमा ओमान, हङकङ, बहराइन र सिंगापुर जस्ता टिमहरू रहेका छन्। 5 टोली थाइल्यान्ड, मालदिप्स, इन्डोनेसिया, दक्षिण कोरिया र उज्बेकिस्तान भने प्रतियोगिताबाट बाहिरिएको अहिले जानकारी प्राप्त भएको छ। अब यसै कारणले गर्दा यो 8 टोलीहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। दर्शक महानुभाव, यो प्रतियोगिता 31 मेबाट सुरु हुनेछ। 31 मेको दिन नेपाल क्रिकेट टिमले चीनसँग खेल्नेछ। दर्शक महानुभाव, यो खेल तालिकाको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यो नयाँ खेल तालिका हो। नयाँ खेल तालिका सार्वजनिक भइसकेको छ। नेपालले चीनसँग 31 मेको खेल्नेछ। दोस्रो म्याच नेपालले 2 जुनको खेल्नेछ, कतारसँग खेल्नेछ भने अर्को तेस्रो खेल भनेको नेपाल क्रिकेट टिमले खेल्नेछ मलेसियासँग 4 जुनको खेल्नेछ। दर्शक महानुभावहरू, यस प्रतियोगितामा सेमिफाइनल 1, सेमिफाइनल 2 हुँदै फाइनलमा प्रवेश गर्नेछन् र तेस्रो पोजिसनको लागि पनि यहाँ लडाई हुनेछ टिमहरू बीच र 4 टिमहरूले यहाँबाट एसियन गेम्समा छनौट बनाउनेछन्। दर्शक महानुभावहरू, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु र उत्कृष्ट प्रदर्शनको लागि नेपाल क्रिकेट टिमलाई शुभकामना पनि दिनुहोला। नेपाल क्रिकेट टिमको प्रतिद्वन्द्वी भनेको चीन अलिकति कमजोर छ भने कतार अलिकति बलियो नै छ, मलेसिया पनि त्यत्तिकै नै छ बलियो र उत्कृष्ट क्रिकेट खेलिरहेको छ पछिल्लो समयमा। नेपाललाई गाह्रो पनि पर्न सक्ने सम्भावना हुन सक्छ। त्यसै कारणले गर्दाखेरि पनि यहाँ नेपालले अब थाइल्यान्ड र इन्डोनेसिया भनेर हुँदैन कि अब कतार, मलेसिया, चीन जस्ता टिमलाई पाखा लगाउँदै एसियन गेम्समा छनौट हुन सक्नेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यो नयाँ खेल तालिकाको बारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, नयाँ खेल तालिकाको अपडेट आइसकेको छ, तपाईँलाई मैले यो जानकारी गराइ नै सकेको छु। अब यस एसियन गेम्स छनौटको लागि नेपाल क्रिकेट टिममा चाहिँ दीपेन्द्र सिंह ऐरीले कप्तानी गर्ने भएका छन्। 15 जनाको स्क्वाड घोषणा भइसकेको छ। दीपेन्द्र सिंह ऐरी कप्तानको रूपमा रहनेछन्। कुशल भुर्तेल, आसिफ शेखले पुनरागमन गरेका छन्। सन्दीप जोराले फेरि टिममा स्थान बनाउन सफल भएका छन्। कुशल मल्ल पनि स्थान बनाउन सफल भएका छन् भने लोकेश बम पनि आइसकेका छन्। त्यस्तै गरी सोमपाल कामी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शेर मल्ल, नन्दन यादव, आरिफ शेख, करण केसी, साहब आलम जस्ता खेलाडीहरू यहाँ रहेका छन्। दर्शक महानुभावहरू, T20 टिमबाट ललित राजवंशी, गुलशन कुमार झा लगायतका खेलाडीहरू पनि बाहिरिएका छन्। दर्शक महानुभावहरू, यो टिम कहीँ न कहीँ बलियो त बनेको छ, तर यो T20 Belgium खेल्नको लागि नेपाली खेलाडीहरूलाई चाहिँ अलिकति गाह्रो हुन सक्नेछ। सुरुवातमै जान सक्ने छैनन् भने केही समय पछाडि यो T20 Belgium खेल्न जानेछन् खेलाडीहरू भन्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, किन भन्दाखेरि यो पनि जरुरी छ एसियन गेम्स क्वालिफायर्स खेल्न र यहाँबाट छनौट भयो भने जापानमा हुने एसियन गेम्सको लागि नेपाल क्रिकेट टिम खेल्ने हो, जहाँ भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान जस्ता टिमहरूसँग पनि भिडन्त गर्न पाउनेछ नेपाल क्रिकेट टिमले। त्यो कारणले गर्दाखेरि पनि यहाँ छनौट हुन जरुरी छ। यो टिमले के राम्रो प्रदर्शन गर्ला? T20 खेलाडीहरू रहेका छन्, सबै खेलाडीहरू उत्कृष्ट खेलाडीहरू रहेका छन्, टिम छनौट चाहिँ राम्रो छ। अब यो टिममा चाहिँ कुन कुन खेलाडीहरू राख्नेछ त दर्शक महानुभावहरू? धेरैजनाले ईशान पाण्डेको कुरा गर्नुभएको छ, तर ईशान पाण्डे ए टिमबाट भारत जानेछन्, भारत भ्रमणको टोलीमा रहनेछन्। ईशान पाण्डे सायद कप्तानी भूमिका पनि उनले निभाउन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ? अनिल कुमार शाह जस्ता खेलाडीहरू रहेका छन्। भारत भ्रमण गर्ने टोलीमा अवश्य पनि खेलाडीहरू समावेश रहनेछन्। धेरै खेलाडी रहेका छन्, सायद गुलशन कुमार झा, ललित राजवंशी पनि ए टोलीबाट भारत भ्रमण गर्न सक्नेछन्। नेपाल एले उत्तराखण्ड गोल्ड कप खेल्दैछ। दर्शक महानुभावहरू, केरेलासँग खेल्नेछ, गोवासँग खेल्नेछ र LBS club विरुद्ध पनि खेल्नेछ। यो प्रतियोगिता पनि 30 मेबाट सुरु हुनेछ। त्यो कारणले गर्दा जुधेको छ। नेपालको सिनियर टिमले खेल्ने प्रतियोगिता र नेपालको ए टिमले खेल्ने प्रतियोगिता लगभग जुधेको समय छ, एउटै समयमा भएको कारणले गर्दाखेरि पनि यहाँ खेलाडीहरू हेरफेर गरिएको छ। अब धाकड खेलाडीहरूले भरिपूर्ण ए टिमको पनि घोषणा हुनेछ। दर्शक महानुभावहरू, ए टिममा थुप्रै खेलाडीहरू अटाउन सक्नेछन्। शानदार प्रदर्शन गरेका सिनियर टिममा रहेका बेन्चका खेलाडीहरू पनि ए टिममा समावेश हुन सक्नेछ। नेपाल क्रिकेट संघ क्यानले पक्कै पनि समावेश गर्नेछ। दर्शक महानुभावहरू, ए टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ र सिनियर टिम तपाईँलाई कस्तो लाग्यो, 15 जनाको स्क्वाड कस्तो लाग्यो, एसियन गेम्स क्वालिफायर्स खेल्ने टिम, त्यो बारेमा लेख्नुहोला। दीपेन्द्र सिंह एरीको कप्तानीमा रोहित कुमार पौडेलले पहिलोचोटि खेल्नेछन्। एसियन गेम्स रोचक हुनेवाला पक्कै पनि छ, यो बारेमा पनि तपाईँले लेख्नुहोला। कुन कुन खेलाडीहरू अझै टिममा हुनुपर्थ्यो या हुनु हुँदैन थियो त्यो बारेमा पनि लेख्न सक्नुहुनेछ। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।